अर्थतन्त्रको महत्त्वपूर्ण आधारस्तम्भ हो, जसले लाखौं किसानको जीविकोपार्जनमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा योगदान पुर्याइरहेको छ। आधुनिक प्रविधि, सिप र नवीनतालाई प्रोत्साहन गर्दै डेरी उत्पादनमा गुणस्तर वृद्धि गर्ने, डेरी उद्यमीको सशक्तिकरणको लागि सघाउ पुर्याउने र डेरी उद्योगको प्रवर्धनका लागि एउटै छानामुनि आधुनिक मेसिन तथा यन्त्र उपकरण उपलब्ध हुने अवसर प्रदान गरी डेरीजन्य उद्यमशीलताको विकासमा सहयोग गर्ने उद्देश्यका साथ चितवन उद्योग संघ र चितवन जिल्ला दुग्ध सहकारी संघको संयुक्त आयोजनामा 2081 माघ 25, 26 र 27 गते चितवन प्रदर्शनी केन्द्रमा प्रथम राष्ट्रिय डेरी एक्स्पो 2081 आयोजना हुँदैछ। नेपालको दुग्ध क्षेत्र आर्थिक, सामाजिक र पोषणीय दृष्टिकोणले अत्यन्त महत्त्वपूर्ण रहे तापनि अझै धेरै चुनौतीहरूको सामना गरिरहेको परिप्रेक्ष्यमा डेरी प्रदर्शनीको आयोजनाले दुग्ध क्षेत्रको बृहत्तर विकासका लागि साझा मञ्च प्रदान, नयाँ प्रविधि र नवप्रवर्तनको प्रदर्शनी, बजार विस्तार र ब्रान्ड प्रवर्धनको अवसर, व्यावसायिक नेटवर्किङ र लगानी आकर्षण, उत्पादनको गुणस्तर र व्यावसायीकरण प्रवर्धन, पोषणीयता र खाद्य सुरक्षा वृद्धि, महिला र युवा सहभागिता प्रवर्धन, स्थानीय र अन्तर्राष्ट्रिय व्यापार प्रवर्धन लगायतको आवश्यकताहरू पूरा गर्ने लक्ष्य लिएको छ। प्रविधि र अभ्यासहरूलाई प्रोत्साहित गर्नु, किसान, उद्योगी र व्यापारीलाई एकै थलोमा ल्याएर व्यावसायिक सञ्जालको अवसर सिर्जना गर्नु, उपभोक्ताहरूलाई डेरी उत्पादनको महत्त्व, फाइदा तथा गुणस्तर सम्बन्धी जानकारी प्रदान गर्नु, डेरीजन्य उद्योगका नयाँ उत्पादनहरू लन्च र ब्रान्डिङ गर्ने अवसर प्रदान गर्नु, डेरी उद्योगको उत्पादकत्व र कार्यदक्षताको वृद्धि गर्नु, साना किसान र व्यवसायीलाई उचित मार्गदर्शन, तालिम तथा अनुदानको बारेमा जानकारी दिनु, डेरी उद्योगलाई दिगो र आर्थिक रूपमा फाइदाजनक बनाउने उपायहरूमा ध्यान केन्द्रित गर्नु, दुग्ध उत्पादक सहकारीहरूलाई औद्योगिक उत्पादनमा लाग्न प्रेरित गर्नु प्रदर्शनीको मुख्य उद्देश्य रहेको छ। प्रदर्शनीमा डेरी प्रोसेसिङ तथा पशु आहार उद्योगका आवश्यक मेसिनरी तथा उपकरणहरू, डेरी उद्योगका लागि उपयोगी सफ्टवेयर, डेरीजन्य उत्पादन, डेरी सहकारी, पशुपालनमा प्रयोग हुने सामग्री तथा उपकरणहरू, पशुपालन आहार सम्बन्धीका स्टलहरू, पशु औषधि तथा भेटनरी सेवा सम्बन्धीका स्टलहरू, डेरीलाई उपयोगी हुने प्याकेजिङ उद्योगका स्टलहरू, आधुनिक सेड निर्माण कम्पनीहरू, बैंक तथा बिमा कम्पनीहरू, स्टार्टअप प्याभिलियन लगायतका करिब 100 वटा।
क्रममा अब हामीले अहिले हामी आत्मनिर्भर भइरहेको विषय र कता कता आत्मनिर्भरबाट पनि समस्यामा पर्न लागेको, मिल्क होलिडे लगायत यहाँ समस्यामा पर्न लागेको डेरीजन्य उत्पादन, डेरी बिजनेसलाई यसलाई चाहिँ कसरी आधुनिकीकरण गर्दै अगाडि बढ्न सकिन्छ भन्ने केही विशेष सरसल्लाह र छलफलपछि मेसिनरीदेखि लिएर प्रोसेसिङदेखि लिएर फिनिस गुड्स प्रडक्टसम्मको डेरी रिलेटेड सम्पूर्ण उत्पादनहरूलाई बजारीकरणदेखि लिएर उत्पादन गर्न चाहनेलाई कृषिमा आउनको लागि उत्प्रेरणा गर्नेदेखि लिएर विविध विषयहरूलाई समेटेर हामीले यो कार्यक्रम राखेका छौँ।